Robert T Kiyosaki, Sharon N Lechter, धनी बुबा गरिब बुबा, रिच ड्याड पुअर ड्याड। पैसाको विषयमा धनीहरू आफ्ना बालबच्चालाई के सिकाउँछन् जुन निम्न र मध्यमवर्गीय आमा बुबाले सिकाउँदैनन्? रिच ड्याड एन्ड पुअर ड्याडको पहिलो भाग रहेको छ परिचय। यो अत्यन्त आवश्यक छ। के स्कुलले बालबालिकालाई वास्तविक संसारको लागि तयार गर्छ? मलाई गर्छ जस्तो लाग्दैन। मेरा आमा बुबाले भन्नुहुन्थ्यो, राम्ररी पढ र राम्रो नम्बर ल्याऊ, यसो गर्नाले एउटा राम्रो तलब भएको जागिर पाउन सक्छौ। उहाँहरूको जीवनको लक्ष्य मेरी दिदी र मेरो उच्च शिक्षा पुरा होस् भन्ने थियो। यदि हाम्रो उच्च शिक्षा पुरा भयो भने जीवनमा हामीले ठुलो सफलता हात पार्न सक्छौँ भन्ने उहाँहरूको सोचाइ थियो। सन् 1976मा डिप्लोमा सकेपछि म फ्लोरिडाको विश्वविद्यालयबाट लेखा विषयमा अनर्स र ग्रेजुएट भएँ। म आफ्नो कक्षामा उच्च स्थानमा रहेँ। मेरा आमाबुबाको लक्ष्य पुरा भएको थियो। यो उहाँहरूको जीवनमा गौरवको क्षण थियो। गुरु योजना अनुसार नै मैले एकाउन्टिङ फर्ममा जागिर पनि पाएँ। अब एउटा ठुलो प्रतिष्ठा प्राप्त गर्ने र कम उमेरमै अवकाश लिने मेरो चाहना थियो। मेरा श्रीमान माइकल पनि म हिँडेको जस्तै बाटोमा थिए। हामी दुवै सङ्घर्षशील पारिवारिक अवस्थाबाट आएका थियौँ। हामी धेरै धनी थिएनौँ। माइकलले पनि अनर्ससँगै ग्रेजुएसन गरेका थिए। एउटामा मात्र नभई दुई दुई क्षेत्रमा, पहिलो इन्जिनियरिङको रूपमा र दोस्रो पटक कानुनमा उनले पेटेन्ट ल स्कुलबाट विशेषज्ञता पाउने बित्तिकै वासिङटन डिसीको प्रख्यात ल फर्ममा जागिर पाए। यसरी उनको पनि भविष्य स्वर्णिम देखिँदै थियो। उनको भावी जीवनको नक्सा स्पष्ट थियो। छिट्टै अवकाश हुने कुरा पनि निश्चित थियो। हुन त हामी दुवै आफ्ना पेसामा सफल भयौँ, तर हामीले सोचे जस्तो कहिल्यै भएन। हामीले धेरैपल्ट जागिर फेऱ्यौँ। हुन पनि जागिर बदल्नुको कारण उचित थियो, किनभने कसैले पनि हाम्रो लागि पेन्सन योजनामा लगानी गरेनन्। हाम्रो अवकाश कोष आफ्नै नियोजित पैसाले नै बढिरहेको थियो। हाम्रो दाम्पत्य जीवन धेरै नै सफल छ। हाम्रा 3 छोराछोरी छन्। तीमध्ये 2 जना कलेजमा र एक हाई स्कुलमा पढ्दैछ। हामीले आफ्ना सन्तानलाई राम्रो शिक्षा दिन धेरै पैसा लगानी गर्यौँ। सन् 1996मा एक दिन मेरो छोरा स्कुलबाट घर फर्क्यो। स्कुलप्रति उसको आकर्षण हराइसकेको थियो। ऊ पढाइदेखि वाक्क भइसकेको थियो। मेरो वास्तविक जीवनमा कहिल्यै प्रयोग नहुने विषय पढ्नमा म यति धेरै समय किन बर्बाद गरौँ? उसले विरोध गर्यो। विचारै नगरी मैले जवाफ दिएँ, यदि राम्रो नम्बर ल्याएनौ भने तिमीले कहिल्यै पनि कलेजमा प्रवेश पाउन सक्ने छैनौ, चाहे म कलेज जाउँ या नजाउँ। उसले भन्यो, म धनी भएरै देखाउँछु। बिना ग्रेजुएट तिमीले राम्रो जागिर पाउने छैनौ। एउटी आमाको हैसियतले चिन्तित र विचलित हुँदै मैले भने, राम्रो जागिर बिना धनी बन्ने सपना तिमीले कसरी देख्दैछौ? मेरो छोरोले श्रद्धाका साथ मुस्कुराउँदै टाउको हल्लायो। हामीले पहिले पनि धेरै पटक यसबारेमा छलफल गरिसकेका थियौँ। उसले आफ्नो टाउको झुकाउँदै आँखा घुमाउन थाल्यो। यो पटक पनि समझदारीपूर्ण मेरो सल्लाह उसको दिमागभित्र घुसेन। हुन त ऊ टाठो बाटो र दृढ इच्छाशक्ति भएको युवक थियो, भलाद्मी र नम्र पनि थियो। आमा, उसले भन्यो, अब भाषण सुन्ने पालो मेरो थियो। समय सँगसँगै चल्नुहोस्, आफ्नो चारैतिर हेर्नुहोस्। सबैभन्दा धनी व्यक्ति आफ्नो शिक्षाको कारण यति धनी बनेका होइनन्। माइकल जोर्डन र मेडोनालाई पनि नै हेर्नुहोस्। यतिसम्म कि हार्वर्डको पढाइ बीचमै छाडिदिने बिल गेट्सले माइक्रोसफ्टको स्थापना गरे। आज उनी अमेरिकाको सबैभन्दा धनी व्यक्ति ठहरेका छन्। उनको उमेर भर्खर 30-40 वर्षको बीचमा छ र तपाईँले बेसबल पिचरको बारेमा पनि सुन्नुभएकै छ, जसले हरेक वर्ष 40 लाख डलरभन्दा धेरै कमाउँछ, जबकि उसलाई दिमागको हिसाबले कमजोर मानिन्छ। हामी दुवै लामो समयसम्म चुपचाप रह्यौँ। अब मैले मेरा आमा बुबासँग पाएकै जस्तो सल्लाह आफ्ना सन्तानलाई दिँदैछु जस्तो लाग्दै थियो। साँच्चै हाम्रो चारैतिरको संसार बदलिँदै थियो, तर हामीले दिने सल्लाह भने पुरानै थियो, बदलिएको थिएन। वर्तमान युगमा राम्रो शिक्षा र राम्रो अङ्क प्राप्त गर्दैमा सफलताको ग्यारेन्टी गर्न सकिँदैन। यो कुरा हाम्रो छोरा बाहेक अरूले बुझेका थिएनन्। उसले फेरि भन्यो, आमा, म तपाईँ र बुबाले जस्तै कडा परिश्रम गर्न चाहन्न। तपाईहरूले पैसा प्रशस्त कमाउनु भएको छ र हामी एउटा शानदार घरमा बसेका छौँ। हामीसँग बहुमूल्य सरसामान पनि छन्। यदि मैले पनि तपाईहरूकै सल्लाह माने भने मेरो पनि तपाईहरूकै जस्तो हालत हुनेछ। मैले पनि बढी परिश्रम गर्नुपर्नेछ ताकि धेरै कुरा बुझाउन सकौँ। मैले जति नै कमाए पनि ऋणमा डुबेको हुनेछु। फेरि अर्कोतिर आजको युगमा जागिरको सुरक्षा छैन। पढेर जागिर पाइन्छ नै भन्ने पनि त छैन। मलाई सानो र मझौला आकारको फर्म कस्तो हुन्छ भन्ने थाहा छ। हिजो आज तपाईहरूको पालामा भन्दा कलेजबाट स्नातक गर्नेहरूलाई कम तलब दिइन्छ भन्ने पनि थाहा छ। डाक्टरहरूलाई नै हेर्नुहोस्, पहिलेको तुलनामा आजभोलिका डाक्टरले त्यति पैसा कमाउन सक्दैनन्। म अवकाशको लागि वा सामाजिक सुरक्षाको लागि कम्पनीमाथि भरोसा गर्न पनि सक्दिनँ। मलाई मेरो प्रश्नको चित्त बुझ्दो नयाँ जवाफ चाहियो। ऊ ठिकै भन्दै थियो। हामी दुवैलाई नयाँ जवाफ चाहिएको थियो। मेरा आमाबुबाको सल्लाह सन् 1945 भन्दा पहिले जन्मेकाहरूलाई मात्र उपयुक्त हुन्थ्यो। त्यस बेलाको मानिसलाई उपयुक्त ठहरिने सल्लाह तीव्र रूपमा बदलिँदो समयमा हिँडिरहेका मानिसका लागि विनाशकारी साबित हुन सक्थ्यो। अब म आफ्नो सन्तानलाई सिधै यसो भन्न सक्दिनथेँ, स्कुल जाऊ, राम्रो डिग्री हासिल गर अनि सुरक्षित जागिरको खोजी गर। आफ्ना सन्तानलाई शिक्षाको सही दिशा दिनको लागि नयाँ तरिका खोज्नुपर्छ भन्ने मलाई थाहा थियो। एउटी आमा अनि अकाउन्टेन्ट भएको हैसियतले म छोराका कुराले चिन्तित भएँ। साँच्चै विद्यालयमा बच्चाहरूलाई धन सम्बन्धी यी वित्तीय शिक्षा दिइँदैन। हाई स्कुल सकिनुभन्दा पहिले नै आजका युवाहरू क्रेडिट कार्ड हुने गर्छ। धनलाई कसरी लगानी गरिन्छ भन्ने कुरा उनीहरूलाई थाहा नहुनु भिन्नै कुरा हो। क्रेडिट कार्ड प्रयोग गर्दैमा उनीहरूलाई धन सम्बन्धी ज्ञान हुन्छ भन्न सकिँदैन। क्रेडिट कार्ड प्रयोग गर्दैमा त्यसमा चक्रवृद्धि ब्याजको गणना कसरी हुन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। सोझो भाषामा भन्ने हो भने उनीहरूले विद्यालयमा धन सम्बन्धी शिक्षा र पैसाले कसरी काम गर्छ भन्ने ज्ञान पाएकै हुँदैनन्। त्यसकारण उनीहरू दुनियाँले प्रतीक्षा गरिरहे जस्तै गरी सामना गर्न कहिल्यै तयार हुँदैनन्। अहिलेको दुनियाँमा बचतभन्दा खर्चलाई बढी महत्त्व दिइएको छ। मेरो ठूलो छोरा कलेजको सुरुवातका दिनमै क्रेडिट कार्ड लिनाले ऋणमा डुब्न पुग्यो। उसको क्रेडिट कार्ड खारेज गर्न मैले सहयोग गर्नु पर्यो। त्यसपछि मैले मेरा सन्तानलाई पैसाको विषयमा व्यावहारिक ज्ञान होस् भन्ने खालको उपाय पनि खोज्न थालेँ। एक वर्षपछिको कुरा हो। एक दिन अफिसबाट मेरा श्रीमानले फोन गरे। अहिले मेरो साथमा एउटा मान्छे हुनुहुन्छ, मलाई लाग्छ तिमी पनि उहाँलाई भेट्न चाहन्छौ। उनले अगाडि भने, उहाँको नाम रोबर्ट टी कियोसाकी हो। उहाँ एउटा व्यवसायी र लगानीकर्ता, उत्पादनको पेटेन्ट गराउन चाहनुहुन्छ। मलाई लाग्छ तिमीले पनि यसैको खोज गरिरहेको छेउ, जसको मलाई खोज थियो। मेरो श्रीमान माइक रोबर्ट कियोसाकीले उत्पादन गरेको नयाँ शैक्षणिक योजना नगद प्रवाह क्यास फ्लोबाट साह्रै प्रभावित हुनुहुन्थ्यो। फलस्वरूप यसमा सहभागी हुन उहाँले मलाई पनि बोलाउनु भएको थियो। यो एउटा शैक्षणिक खेल थियो। त्यसो हुँदा मैले स्थानीय विश्वविद्यालयमा पढिरहेकी आफ्नी 19 वर्षीय छोरीलाई पनि मसँगै जान्छौ भनेर सोधेँ। उनी तुरुन्तै तयार भइन्। यो खेलमा 3 समूहमा बाँडिएका हामी जम्मा जम्मी 15 जना थियौँ। माइक ठिकै भन्दै थिए। म यस्तै प्रकारको शैक्षणिक उत्पादनको खोजमा थिएँ। यो एक प्रकारको रङ्गीन मोनोपाली बोर्ड जस्तै देखिन्थ्यो, जसको बीचमा एउटा ठूलो मुसो राखिएको थियो। तर मोनोपोली बोर्डभन्दा अलि भिन्न थियो। यसभित्र दुईवटा बाटो छुट्याएको थियो, एक घेराभित्र बाटो र अर्को घेरा बाहिर बाटो। खेलको लक्ष्य भित्री बाटोबाट पसेर बाहिर निस्कनु थियो। रोबर्टले यसलाई मुसा दौड भन्थे। बाहिरी बाटोमा निस्किनु वा तेज बाटोमा निस्किनु मुसाको सफलता थियो। रोबर्टको अनुसार तेज बाटो वा बाहिरी बाटोले हामीलाई धनीहरूले वास्तविक जीवनमा कसरी पैसासँग खेल्छन् भन्ने सन्देश दिइरहेका थिए। रोबर्टले हामीलाई मुसादौडको विषयमा बताए। यदि औसत रूपले शिक्षित र कडा मेहनती कुनै पनि मानिसलाई हेर्नुहुन्छ भने तपाईहरूले उनीहरूको यात्राबीच एउटा समानता देख्नुहुनेछ। उनीहरूबाट बच्चा जन्मिन्छ, विद्यालय जान्छ, बाबुआमा खुसी देखिन्छन् किनभने बालबच्चाले विद्यालयमा राम्रो नम्बर प्राप्त गर्छन्।
केही समयपछि उनीहरू क्याम्पस जान थाल्छन्, स्नातक गर्छन् र आफूले सोचे जस्तै काम गर्छन्। कुनै राम्रो, सजिलो र सुरक्षित जागिरको खोजी गर्न थाल्छन्। उनीहरूले त्यस्तै पनि पाउँछन्। सायद उनीहरू डाक्टर वा वकिल बन्छन्, सेनामा भर्ना हुन्छन् या अन्य सरकारी जागिरमा नियुक्त हुन्छन्। अब उनीहरूले पैसा कमाउन थाल्छन्, सुलभ मूल्यमा क्रेडिट कार्ड पाउन थाल्छन्, किनमेलको दुनियाँमा कारोबार सुरु गर्छन्। खर्च गर्नको लागि उनीहरूसँग पैसा हुन्छ। अब उनीहरूका आफ्ना दौतरीसँग जमघट हुन्छ। युवा युवती जाने ठाउँमा जान्छन्, एक आपसमा भेटघाट र परिचय आदान प्रदान गर्छन्, कहिलेकाहीँ विवाह पनि गर्छन्। अब जिन्दगीमा आनन्द थपिन्छ, खुसी थपिन्छ, किनभने आजभोलि पुरुष र महिला दुवैले जागिर खान्छन्। दुईजनाको तलब आकर्षक र लोभलाग्दो हुन्छ। श्रीमान श्रीमती दुवैलाई लाग्छ उनीहरूको जीवन सफल भएको छ। उनीहरू आफ्नो भविष्य सुनौलो देख्न थाल्छन्। अब उनीहरूले घर, कार, टेलिभिजन, मोबाइल किन्ने निर्णय गर्छन्। छुट्टी मनाउन कतै टाढा जान्छन्। बच्चासँगै उनीहरूको खर्च पनि बढ्न थाल्छ। हाँसी खुसी श्रीमान श्रीमती बढी पैसा आर्जन गर्न, बढी मेहनत गर्ने कुरामा एकमत हुन्छन्। अब उनीहरूको लागि जागिर वा व्यवसाय पहिलेभन्दा बढी महत्त्वपूर्ण हुन जान्छ। उनीहरू आफ्नो काममा धेरै मेहनत गर्न थाल्छन् ताकि जागिरमा बढुवा होस् र आम्दानी बढोस्। आम्दानी त केही हदसम्म बढ्छ, तर केही समयपछि उनीहरूको अर्को बच्चा जन्मिन्छ। अब उनीहरूलाई एउटा ठूलो घरको आवश्यकता महसुस हुन्छ। उनीहरू आफ्नो व्यवसाय वा जागिरमा अझ धेरै परिश्रम गर्न थाल्छन्। आफ्नो काम धेरै मन लगाएर गर्छन्, अनुभवी राम्रो कर्मचारी बन्छन्। धेरै विशेषज्ञता हासिल गर्ने उद्देश्यले उनीहरू फेरि नयाँ विषयमा अध्ययन गर्न कुनै शैक्षिक संस्थामा भर्ना हुन्छन्, किनभने उनीहरूको दक्षता र मूल्याङ्कन वृद्धि होस्। उनीहरूले धेरै पैसा कमाउन सकुन्, यो पनि हुन सक्छ। उनीहरूले योभन्दा राम्रो धेरै पैसा प्राप्त हुने अर्को काम पाउलान्। उनीहरूको आम्दानी बढ्छ, तर आम्दानीसँग उनीहरूको आम्दानी कर पनि बढ्छ। सरकारलाई आम्दानी कर बुझाउनुपर्छ। त्यति मात्र होइन, उनीहरूले किनेको ठूलो घरको पनि कर बुझाउनुपर्छ। कर बुझाउँदा बुझाउँदै उनीहरूको तलब पनि सकिन्छ। उनीहरू महिनाको अन्तिममा टन्न तलब लिएर घर आउँछन्। छक्क पर्दै सोच्न थाल्छन्, आखिर त्यति धेरै पैसा कहाँ जान्छ? भावी बचतको लागि उनीहरूले केही म्युचुअल फन्ड पनि किन्छन्। क्रेडिट कार्ड प्रयोग गरेर घरायसी सरसामान जोड्छन्। उनीहरूको बालबच्चाको उमेर यतिकैमा 5 वा 6 वर्षको भइसक्छ। अब छोराछोरीको उच्च शिक्षाको लागि पनि बचत गर्नुपर्ने चिन्ताले उनीहरूलाई सताउन थाल्छ। यति मात्र होइन, आफ्नो अवकाशको लागि पैसा बचाउनु पर्ने चिन्ताले पनि सताउन थाल्छ। 35 वर्ष पहिले जन्मेका यी सुखी दम्पति जागिरको बाँकी समय मुसादौडमा बिताउँछन्। उनीहरू आफ्नो कम्पनी मालिकको लागि काम गर्छन्, सरकारी कर चुकाउन काम गर्छन्, बैंकमा धितो राखेको सम्पत्ति तथा क्रेडिट कार्डको ऋण चुकाउन काम गर्छन्। फेरि उनीहरूले आफ्ना छोराछोरीलाई यही सल्लाह दिन्छन्, उनीहरूले मन लगाएर पढ्नुपर्छ, राम्रो नम्बर ल्याउनुपर्छ अनि कुनै सुरक्षित जागिर खोज्नुपर्छ। यसबाट उनीहरूले पैसाको बारेमा केही सिकेकै हुँदैनन् र जीवनभर कडा परिश्रम गरिरहन्छन् भन्ने थाहा हुन्छ। यो प्रक्रिया पुस्तौ पुस्ता घुमिरहन यसैलाई मुसादौड भनिन्छ। मुसादौडबाट निस्कने एउटै मात्र तरिका छ, त्यो हो तपाईँ एकाउन्ट्स र लगानी दुवै क्षेत्रमा निपुण हुनुहोस्। समस्या भनेको यी दुवै क्षेत्रलाई अप्ठ्यारो र झन्झटिलो मानिन्छ। म आफू पनि एक सिपिए हुँ। मैले बिग 8 नामक लेखा परीक्षण फर्ममा पनि काम गरिसकेकी छु। मलाई आश्चर्य लागेको कुरा त के भने यति गाह्रो र झन्झटिलो दुवै विषयलाई सिक्न रोबर्टले अति रोचक, सरल, रोमाञ्चक विधि अपनाएका थिए। रोबर्टले सिकाउन चाहेको निचोड कुरालाई बडो चतुर्याइपूर्वक गोप्य राखिएको थियो। त्यसैले पनि हाम्रो ध्यान मुसादौडबाट बाहिर निस्कने बाटो पहिल्याउनमै केन्द्रित थियो। हामी के सिकिरहेका छौँ भन्ने कुराको हामीलाई पत्तै थिएन। सुरुमा त हामी एउटा नयाँ शैक्षणिक खेलको परीक्षण गरिरहेका थियौँ, तर चाँडै नै मेरी छोरी र मलाई यो खेलमा मजा आउन थाल्यो। खेल अवधिभर हामी आमा छोरी योभन्दा पहिला कहिल्यै छलफल नगरेको विषयमा कुराकानी गरिरहेका थियौँ। म एकाउन्टेन्ट भएका कारण आय व्यय विवरणसँग सम्बन्धित खेल खेल्न र बुझ्नमा मलाई खासै कठिनाई भएन। मैले खेलको नियम र यसको प्रक्रिया बुझाउन मेरी छोरी साथै अन्य सहभागीहरूलाई सहयोग गरेँ। त्यस दिनको मुसादौड खेलमा सबभन्दा पहिला म नै बाहिर निस्केँ र म मात्र बाहिर निक्लन सफल भएँ। खेलबाट बाहिरिन मलाई झन्डै 50 मिनट लाग्यो। हुन त खेल झन्डै 3 घण्टासम्म चलेको थियो। मसँगै टेबलमा एक बैंकर बसेका थिए, त्यस्तै एक व्यवसायी र अर्का कम्प्युटर प्रोग्रामर पनि थिए। उनीहरूलाई लेखा या लगानीको बारेमा थोरै मात्र जानकारी भएको थाहा पाउँदा म आश्चर्यमा परेँ, जबकि यी विषय उनीहरूको जीवनमा कति महत्त्वपूर्ण छन् भन्ने मेरो मनमा प्रश्न उठिरहेको थियो। उनीहरू वास्तविक जीवनमा आफ्नो धन सम्पत्तिलाई कसरी सम्हाल्छन् होला? मेरी 19 वर्षीय छोरीले किन बुझ्न सकेकी छैन, त्यो मलाई राम्ररी थाहा थियो। यी मानिस त उनीभन्दा दोब्बर उमेरका हुनाले यस विषयलाई सजिलै बुझ्नुपर्ने थियो भन्ने मलाई लागिरहेको थियो। मुसादोडबाट बाहिर निस्केपछि पनि मैले 2 घण्टासम्म आफ्नी छोरी र यी शिक्षित धनाढ्य मान्छेले पासा फाल्दै आफ्नो बजार फैलाइरहेको हेरिरहेँ। उनीहरूले नयाँ कुरा सिकिरहेका हुँदा म खुसी नै थिएँ। म चिन्तित र बेचैन हुनुको कारण एउटै थियो, वयस्क सहभागीलाई लेखा र लगानीको बारेमा अति न्यून जानकारी थियो। उनीहरूलाई आफ्नो र आय व्ययको आपसी सम्बन्ध बुझ्न धेरै समय लाग्यो। आफूले सम्पत्ति किन्ने र बेच्ने हरेक पल्ट उनीहरूको मासिक आम्दानीमाथि असर परिरहेको हुन्छ भन्ने उनीहरूलाई ध्यानै थिएन। मलाई लाग्यो वास्तविक जीवनमा यस्ता करोडौँ मानिस हुन्छन् जो पैसाको लागि मात्र कष्ट झेलिरहेका हुन्छन्। उनीहरूले कहिल्यै पनि यी दुवै विषय पढेका र जानेका हुँदैनन्। मैले सोचेँ, भगवानको कृपाका कारण हामीलाई आनन्द आइरहेको छ। हाम्रो लक्ष्य भनेको खोलामा जित्नु हो, खेलमा जित्नु हो। खेल सकेपछि रोबर्टले हामीलाई 15 मिनटसम्म नगद प्रवाहको बारेमा चर्चा र समीक्षा गर्न अनुरोध गरे। मेरो टेबलमा बसेका व्यवसायी खुसी थिएनन्। उनलाई खेल रमाइलो लागेन। मलाई यो सिकिराख्न कुनै आवश्यक छैन, उनले चर्को स्वरले भने। मसँग यो सबै गर्नको लागि लेखापाल, बैंकर, वकिल छन्। उनीहरूले सबै काम गरिहाल्छन्। प्रत्युत्तरमा रोबर्टले भने, के धेरै एकाउन्टेन्ट धनी छैनन् भन्ने तपाईले विचार गर्नुभएको छ? त्यस्तै हालत बैंकर, वकिल, सेयर दलाल, घर जग्गा दलालहरूको पनि छ। उनीहरूले सबै कुरा जानेका हुन्छन्। उनीहरू प्राय व्यक्तित्ववान र स्मार्ट पनि हुन्छन्। दुर्भाग्य, उनीहरू धेरैजसो धनी हुँदैनन्, किनभने हाम्रा स्कुलले ती सबै कुरा सिकाउँदैनन् जुन धनीले जान्दछन्। हो, धनी बन्न जान्नुपर्ने कुरा हाम्रा स्कुलले सिकाउँदैनन्। वास्तवमा यो ठूलो समस्या हो भन्ने कुरा तिमीहरूलाई पनि थाहा छैन। एक दिन जब तपाई कुनै हाइवेबाट कारमा जाँदै हुनुहुनेछ, ट्राफिक जाममा पर्नुहुन्छ, जामबाट निस्कने कोसिस गर्नुहुन्छ, त्यसबेला आफ्नो दायाँपट्टि हेर्दा तपाईले आफ्नो एकाउन्टेन्ट पनि त्यहीँ जाममा फसेको देख्नुहुनेछ। आफ्नो बायाँतिर हेर्दा तपाईको बैंकरलाई पनि उस्तै हालतमा भेट्टाउनुहुनेछ। यसपछिको तपाईको मनोदशाको अनुमान सजिलै हुन्छ। कम्प्युटर प्रोग्रामर पनि यस खेलबाट खासै प्रभावित भएनन्। उनी भन्दै थिए, यो सिक्नको लागि म सफ्टवेयर किन्न सक्छु। बैंकर साँच्चै प्रभावित भएका थिए। उनी भन्दै थिए, मैले स्कुलमा एकाउन्टिङ सिकेको थिएँ, तर मलाई वास्तविक जीवनमा कसरी काममा ल्याउन सकिन्छ भन्ने अझसम्म बुझ्न सकेको थिइनँ। अब राम्ररी बुझेँ। मैले मुसादोडबाट बाहिरिनको लागि आफैलाई तयार गर्न जरुरी छ। मेरी छोरीको विचारबाट म सबैभन्दा धेरै रोमाञ्चित भएँ। उनी भन्दै थिइन्, मलाई सिक्नमा धेरै आनन्द आयो। पैसाले वास्तविक जिन्दगीमा कसरी काम गर्छ र यसलाई कसरी लगानी गर्नुपर्छ भन्ने धेरै कुरा मैले आज सिकेँ। उनले फेरि भनिन्, अब जाने मैले काम गर्नको लागि कुनै प्रकारको व्यवसाय चुन्न उचित हुन्छ, तर व्यवसाय चुन्नुको कारण जागिरको सुरक्षा, त्यसबाट पाइने फाइदा या तलब हुने छैन। यदि मैले यो खेलमा सिकाइका कुरा राम्ररी बुझ्न सकेको हो भने म जुनसुकै काम गर्न स्वतन्त्र छु, त्यो सिक्नको लागि स्वतन्त्र छु जुन कुरा मैले भित्री इच्छाबाट सिक्न चाहन्छु। अहिलेसम्म मैले मलाई जागी गर्नमा सहयोग गर्ने कुरा मात्रै सिक्नु पर्थ्यो। यदि मैले यो खेल खेल्न र बुझ्न राम्ररी सकेँ भने मलाई जागिरको सुरक्षा र सामाजिक सुरक्षाको चिन्ता धेरै हुने छैन। मेरा धेरै साथीलाई यस्तै हुने गर्छ। खेल सकिएपछि रोबर्टसँग कुराकानी गर्न मैले धेरै समय पाइनँ। हामीले उनको योजनाको बारेमा निष्कर्ष निकाल्न पछि समय मिलाउने निर्णय गर्यौँ। मैले यति मात्र बुझेँ, यो खेलको बहानामा रोबर्ट मानिसहरूमा पैसाको बारेमा ज्ञान विकसित गर्न चाहन्थे। त्यसैले म उनको योजनाको बारेमा अझै जान्न चाहन्थे। मेरा श्रीमान र मैले रोबर्ट र उनकी श्रीमतीको साथमा अर्को हप्ता सँगै डिनर गर्ने प्रस्ताव गर्यौँ। हुन त यो हाम्रो पहिलो भेटघाट थियो, तर हामी एक अर्कालाई वर्षौं पहिलेदेखि चिन्छौँ जस्तै महसुस भइरहेको थियो। हामीले धेरै कुरामा आपसमा समानता पायौँ। हामीले खेल, नाटक, रेस्टुरेन्ट, सामाजिक, आर्थिक जस्ता धेरै विषयमा कुरा गर्यौँ। हामीले परिवर्तित विश्वको बारेमा पनि कुरा गर्यौँ। धेरैजसो